नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 14 गते सोमबार। आज ज्येष्ठ कृष्ण पक्षको चतुर्थी तिथि, अंग्रेजी वर्ष 2024 मे महिनाको 27 तारिक। चन्द्रमा आज धनु राशिमा बेलुकाको 4 बजेसम्म, त्यसपछि अर्को राशिमा प्रवेश गर्नेछन्। पूर्वषाढा नक्षत्र, बबकरण, शुभयोग बनेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको लागि चाहिँ भाग्योदयको र धार्मिक यात्राको योग बनेको छ, शुभ समय छ। वृष राशि। वृष राशि हुनेहरूले स्वास्थ्यलाई ध्यान दिनुहोला। तपाईले आज केही गुप्त कामहरू गर्दै हुनुहुन्छ, लुकीछिपी अथवा रिसर्च बेसको काम गर्दै हुनुहुन्छ, अनुसन्धानको काम गर्दै हुनुहुन्छ भने त्यसका लागि चाहिँ निकै शुभ दिन हो। आज आनन्दले काम गर्न सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि चाहिँ आज चाहे बिजनेस होस्, चाहे प्रेम या पारिवारिक जीवन होस्, निकै मिठो रहनेछ। चन्द्रमा तपाईको पक्षमा छ। कर्कट राशि। कर्कट राशि हुनेहरूले चाहे स्वदेशमा काम गर्नुहोस्, चाहे विदेशका लागि एप्लाई गर्नुहोस्, आजको दिन निकै शुभ रहेको छ, किनभने चन्द्रमा छैठौँ भावमा बसेका छन्। सिंह राशि। सिंह राशि हुनेहरूको लागि चाहिँ आज पढ्ने मन छ, पढ्नुहोला। प्रेमको लागि पनि शुभ समय छ, सन्तानका लागि पनि शुभ समय छ। आज के के गर्न मन लाग्छ ती सबै कुराहरू, यी तीनटा चिजहरूमध्ये पठन पाठन, प्रेम र बच्चा, यी तिनटैका लागि शुभ समय छ, अगाडि बढ्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूले आज अलिकति ध्यान दिनुपर्ने हुनसक्छ, किनभने चन्द्रमा चतुर्थ भावमा छन्, मन अशान्त हुनसक्छ। आमालाई बढी समय दिनुहोला, आमासँग राम्रो क्वालिटी समय बिताउनुहोला। त्यसै गरेर अन्य कुराहरूमा पनि ध्यान दिनुहोला। पारिवारिक अथवा चाहिँ तपाईँको जग्गासँग सम्बन्धित विवादमा पर्नु भएन भने शान्त रहनुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ, साहसको घरमा चन्द्रमा छ। तपाईँ आँट्नुहोस्, चन्द्रमाले तपाईँलाई अगाडि बढाउँछ, पुर्याउँछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूले दुईटा कुरामा ध्यान दिनुहोस्, बोल्दा, खर्च गर्दा। तपाईँको बोलीले गर्दा पारिवारिक सम्बन्ध बिग्रिन सक्छ। अनावश्यक खर्च गर्ने बानीले गर्दाखेरि अलिकति भनौँ न धनक्षयको पनि योग बनेको छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा चन्द्रमा जस्तो शुभ ग्रह रहँदा शान्त रहनुहोस्, खुसी रहनुहोस्। तपाईँको मनमा आज सद्विचारहरू आउनेछन्, दिन तपाईँको पक्षमा छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। लगानी गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै लगानी गर्नुहोला। सापट्टि दिनुभन्दा अगाडि धेरै सोचेर दिनुहोला। आज दिएको पैसा नउठ्ने सम्भावना एकदमै धेरै हुन्छ, किनभने चन्द्रमा 12औं भावमा छ। 12औं भाव भनेको खर्चको घर हो, व्यय व्यर्थ लगानीको घर हो। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा 11औं भावमा छ, आम्दानीको घरमा छ। चाहे सेयर मार्केट, कमोडिटी एक्सचेन्ज, चाहे सट्टा बजार, जुवा तास जे जे भए पनि, क्यासिनो अथवा तपाईँको व्यापार व्यवसाय जुनसुकै क्षेत्रको भए पनि आजको चन्द्रमा आम्दानी दिने गरी बसेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा तपाईँको 10औं भावमा छ, कर्मस्थानमा छ, काम गर्न सक्नुहुनेछ। कर्मस्थानबाट हामीले बुबा हेर्छौँ, बुवासँगको सम्बन्ध राम्रो हुन्छ। कर्मस्थानबाट तपाईँको हामीले चाहिँ काम हेर्छौँ, काम गर्ने खुबी, काम गर्ने चाहिँ तपाईँको मन, यी सबै कुरा हेर्छौँ, सफलता हेर्छौँ। यी सबै कुराहरूको लागि चन्द्रमा निकै शुभ भएर बसेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। भाग्यमा भन्दा बढी विश्वास चाहिँ कर्ममा नै गर्नुपर्छ, गर्नुहोला। ओम नमः शिवाय।